र आज सिसिपिएले सेकेन्ड थर्ड राउन्ड भनौँ यो है मिटिङ बोलाएको थियो बेङ्गाल चेम्बर कलकत्तामा। र यो आज 3 दिन, अस्ति 15 तारिक 16 तारिक पनि मिटिङ चल्यो र त्यो 15 र 16मा नमिलेर 18%मा अल्झिएको थियो र त्यसलाई फेरि नेक्स्ट डेट गरेर आज एउटा मिटिङ भयो। र यो मिटिङमा आज प्रत्येक सबै युनियनहरू एक जग्गामा आएर जुन प्रकारले आज हामी यहाँनिर बोल्यौँ र त्यसको आधारमा आज 19.50 र स्टाफ सब स्टाफहरूको सिलिङमा 500 रुपियाँको बढोत्तरी गर्न हामी सफल भयौँ र विगत भन्दाखेरि 25 पैसा कम्ती भयो योपालि, किनभने कतिवटा समस्याहरू मालिकहरूले पनि राख्यो, युनियनले पनि राख्यो, धेरै तर्कातर्की भएर लास्टमा आएर 19.50 र 500 रुपियाँ सिलिङ र यो तराई र डुवर्सको आज सक्षम भयो र यो आज फैसला भयो। र अब हामी दार्जिलिङको लागि हामी तयारी बस्नुपर्छ, किनभने दार्जिलिङमा कलकत्तामा जे निर्णय हुन्छ त्यो निर्णयलाई नै सिरोपर राखेर आजसम्म दार्जिलिङले निर्णय लिएको छ। र त्यस कारणले गर्दामा अब दार्जिलिङको लागि फेरि अब डिटिएमा आजसम्म त अब हामीले पत्राचार हामीलाई गरेको छैन डिटिएले, र हामी यहाँबाट फर्केर गइसकेपछि बिहिबारको दिन डिटिएलाई हामी एउटा चिठी दिन्छौँ कि यो बोनसको मिटिङ चाँडो बोलाउनुपर्छ, किनभने अब दसैँ आइसक्यो, आजसम्म डिटिएले मिटिङ बोलाएको छैन। र त्यो कारणले गर्दामा चाँडोभन्दा चाँडो डिटिएलाई पनि मिटिङ बोलाएर दार्जिलिङको पनि फैसला गरिहाल्नुपर्छ भन्ने हामी एसपिडब्लुको तर्फबाट हामी यहाँबाट फर्केर गइसकेपछि हामी चिठी दिएको हुन्छौँ, किनभने अब दसैँ एकदमै नजिक आइसक्यो र त्यही माथि पनि अब महँगाइको आज जमाना, महँगाइले कहाँ पुगेको छ आज, त्यो कारणले गर्दामा बोनस पाउनुपर्छ, समयमा पाउनु पऱ्यो नि त बोनस, किनभने जुन चाहिँ बोनसले हाम्रो श्रमिकहरूले दसैँको लागि, आफ्नो छोराछोरीको लागि, दसैँको सरसामानहरू किन्नुको लागि जुन चाहिँ बोनसको एउटा आशा साँचेको हुन्छ त्यो बोनस चाहिँ समयमा पाउनुपर्छ। र यो पालिको बोनसमा कुनै प्रकारको असुविधा नहोस्, यो पालिको बोनसलाई लिएर कुनै झैझमेला नभइकन यहाँ पनि यसरी सहमति बन्यो र त्यस्तै प्रकारले दार्जिलिङमा पनि सहमति बन्छ भन्ने हामी आशावादी छौँ र हामीले आशा पनि साँचेका छौँ। र जुन प्रकारले आज कलकत्तामा जुन चाहिँ बोनसको फैसला भयो त्यस्तै प्रकारले दार्जिलिङको डिटिएमा पनि यो बोनसको फैसला हुन्छ भन्ने हामी आशावादी राखेका छौँ। र यहाँबाट फर्केर गइसकेपछि हामी डिटिएलाई चिठी दिएर चाँडोभन्दा चाँडो दार्जिलिङको बोनसको मिटिङको लागि पनि झट्टै बोलाउनुपर्छ भनेर हामी उहाँहरूलाई पनि एउटा चिठी दिएको।